Friend, नमस्ते, welcome back another day, another video guys. हामी पनि सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। सो आजको भिडियो अन भइसक्यो गाइज। सो आज कार्यालय सकियो। सो एकैछिन त्यहाँ फेरि साथीको बुवाको निधन भयो थियो, एकैछिन दुःख परिरहेको थियो। सो अलिकति त्यहाँ सरिक भएर आइयो। सो लाइफ यस्तै हो गाइज है, आउने जाने क्रम यही नै हो संसारको रीत। Hello wifey, how are you?
Good.
Good. आज ब्रेड बनाउनु लाग्यो, के छ त अरू?
खै हो नि।
बोल्नै भन्न क्या मुखमा च्यापेर।
चना त चना खाएको।
गाइस म भर्खर घर आएर भइसक्यो। बेटा पनि यहाँ टाउको देखेको थियो, अहिले अलिकति ठिक भएर रहेछ। Hello, how are you?
Hello.
Good.
Yes.
कस्तो भयो त्यो अहिले टाउको?
ठिकै भएछ।
अहिले ठिक छ? ल गुड। साथीहरू स्कुल त गएर रहेछ नि, को को गएन नि स्कुल?
खै।
तिमीले लेटर पठाएको स्कुलमा?
11 बजे उठेर।
अनि पठाएन हुँदैन अनि दबाई खाएर सन्चो भइहाल्यो है? हँ?
सुतेर उठेपछि अलि सन्चो भयो।
ए अँ, अन्त रेस्ट गरेको थिएँ। छोरो नि बिचरा कलेज गएन। के भनेको तिम्रो बाबु? के भनेको?
केही भनेको छैन मैले, के भन्ने हो र?
ए
मैले के भन्न सक्छु र?
गाइस भिडियो अब सुरु भइसक्यो। काटाङकुटुङ घरमा यिनीहरूसँग इन्टरेक्ट गर्ने हो। सो एकैछिन वेयर हाउस पनि जानु छ, एकछिन त्यता जान्छु होला। सो भिडियो अब स्लोली हेर्नु होला guys. See you later. Guys हामीहरू पनि यहाँ भर्खरै एकछिन निस्किन्छ वेयर हाउस। वाइफी बिचरा कति तातो भएर बसेछ, हावै नछिर्ला जस्तो नि। गाइस एकैछिनमा तपाईँहरूलाई भेटौँ न। अब फेरि टिपिकल ठाउँ टाउवा होइन, के कस्तो हुन्छ फेरि हामी जोड्न गाइस। हाम्रो चाहिँ यहाँ अन्डे भाइले चाहिँ मजाले हो, मजाले बिन्स रोस्ट हुँदैछ।
अनि जुन पनि खानुपर्छ कि हामीले अब।
बोक्राहरू कुनै कुनै बोक्राहरू आउँदो रहेछ है।
हाम्रो अन्डे भाइले रोस्ट गर्दै हुनुहुन्छ यहाँ।
तपाईँहरूले सर्भिङ गर्नुहुन्छ नि त, ठ्याक्कै रोस्टिङ गर्ने ठ्याक्कै छुट्टिन्छ कि।
अँ अँ अँ
अलग्गै।
त्यहाँ गर्ने बेलामा छुटेको चाहिँ यहाँ यसरी भेटिन्छ कि, त्यो सबै टिप्नु पर्छ।
अँ। अनि यसो गर्छु कि, अनि कहिले कहिले चाहिँ यसो गर्छ नि, प्याटो कराउँछ नि भनेर निकाल्छु कि मैले।
हो
प्याटो कराउँछ नि त।
गर्ने त्यो हो। गाइस हामीहरू हेम दाईको भान्सा घरमा।
भाइ कोडिङ टन्नै मलाई खोकी लाग्यो यार एकदम।
दाई नमस्कार। दाईलाई मैले एकदम सम्झेँ त, एकदम आफ्टर लङ टाइम पछि।
त्यही त यार, एकदम आफ्टर लङ टाइम अशोक भाइ हो।
हो नि दाई, त्यही त दाईलाई नि कतिले मिस गरिरहेको छ है दाई। यो
ए म त यहाँ सधैँ यहाँ हाजिर हुन्छ, यहाँ हाजिर गर्न आउँछ यसले भने
दाई हो हो क्या दाई?
एली हो यहाँ, तिम्रो एकचोटि आएन भने प्याक भयो रियाबमा।
ल ल फेरि
प्याक
आधा के
म त आउँछु तर साथीहरू होला, बरु हाम्रो अहिले लाल सर चाहिँ
होम भिजिट आएको
हजुर दाई अलिक व्यस्त।
भेटिन्न, कि अफिसमा जानु पर्यो।
हजुर दाई।
प्याक भएछ।
अँ
3 महिने रियाबमा प्याक भएछ लाललाई त।
ल फेरि
बिहेभियर एटिट्युडमा,
फेरि अनि उहाँ अशोक भाइको कहाँ कहाँ हेर्छ अनि फेरि।
बिहेभियर एटिट्युडमा
ल जिम्मेवारी आइपऱ्यो होला नि, त्यसरी हेर्नु पऱ्यो नि होइन दाइ?
फुल भएछ अहिले त,
हो सही हो,
त्यसले गरेर नि हो
फुल मेडिटेसन विपसना गरे जस्तो भएछ,
चलो
शान्ति भएछ।
अरू ठिकै छ त है, चलिरहेको
है दाइ। अरू त्यही त दाइ।
नयाँ व्यवसाय
हजुर दाइ एउटा
छैन, हामीले चाहिँ पाएको छैन, अब एउटै गरेर आएको छु अहिलेसम्म।
हो दाइ अवसर हो दाइ, के अरे अब साँझको एउटा अवसर पाइयो।
जे पाउँछ त्यो गर्नु पऱ्यो। धने भाइले त यता पाइहाल्यो होइन, मेन्टल भाइ।
हजुर दाइ सेन्ट्रल भाइ नै हिँडामिना भयो
साइकेट्रिक काउन्सिलरै हो नि, साइकेट्रिकको काउन्सिलरै हो नि।
त्यो त।
धने भाइ
कस्तो कस्तो पागललाई ठिक बनाइदिएछ।
ल अब
पागललाई काउन्सिलिङ दिँदा दिँदा एकदम के पागल जस्तो एक्टिङ गर्दो रहेछ क्या।
त्यसको डायलगै होइन।
कसले
ए ठिक पागल रहेछ यार यो त भनेर अनि ठिक हुने रहेछ क्या।
हो?
हरेक ट्रिक टेक्निक जानेको छ नि।
त्यो चाहिँ हो।
म भन्दा त यो पागल रहेछ भन्छ अरे क्या, पागलले क्या, अनि ठिक हुन्छ अरे क्या।
ल
हो।
आया यसको चाहिँ हो।
एक कोस खैनी बोलाइदिन्छ त चार्ज अनि।
आजको नयाँ विषयवस्तु त केही छैन के अरे यार, तर चिसो छ यार, जाडो।
दाइ त्यस्तो केही छ र दाइ? चिसो छ दाइ। कास्की एकदमै चिसो भयो दाइ अचानक है दाइ।
पोखरा चिसो छ, चिसो छ।
चिसो त बढेछ नि
अनि हो नयाँ कुरा भनेको त्यही देखियो अब।
माथि हिम पनि अलिकति, हिउँहरूको पनि अलिकति है दाइ।
तर के भन्छ यो आज भोलिको दिनहरूमा चाहिँ हेर्नु होला हिमाल चाहिँ।
हजुर
मैले नि यहाँ आएर चाहिँ हेरेँ अघि साँझ 5 बजे, 4:30 5 बजेको अराउन्डमा साह्रै राम्रो देख्यो।
हजुर दाइ, हजुर दाइ, हजुर दाइ।
सनसेटको बेलामा।
सनसेट
त्यो लेयर के त है, गोल्डन लेयरहरू देखिएछ, दामी देखिएछ।
हो गोल्डन देखेको, साह्रै रमणीय चाहिँ देखियो पोखरा चाहिँ।
हजुर, मोस्ट अफ the
चिसोमा बेस्ट भनेको चाहिँ त्यो हट ब्याग हुन्छ नि, तातो पानी हालेर राख्ने कि, हो त्यो बेस्ट हो जहाँ पनि।
किन
ए सुत्ने बेलामा चिसो हुन्छ नि त, ज्यान तात्तिन्न नि त, खुट्टा चिसो हुन्छ।
अनि यो को हो त नि? यो त्यो सुत्यो भने यसलाई च्याप्दैन,
यो कहाँभित्र सुत्छ त नि, बाहिर सुत्छ नि, यो त माथि खुट्टामाथि
सँगै सुत्छु भन्थ्यो त फेरि।
बेडमै मात्र देखिन्छ प्राय
सुत्छ कि, यसलाई पनि तातो हुन्छ हट ब्यागले।
त्यहाँदेखि राम्रो।
होइन। ल हेम दाईकोमा किवी आएर चाहिँ किवी सक्यो त्यो र
किवी त्यति गाउँमा खतरा फल्छ क्या,
हो। कति मगाइदिस् त फेरि?
20 किलो मगाएको थिएँ कि सिधै।
कति मार्जिन व्यापारी हो त्यो व्यापारी कति मार्जिन राख्यो त भाइ?
कसले सोचेको थियो र दाइ यसलाई किवी व्यापारी, यो त किवी व्यापारी भइगएको छ।
होइन यो त औषधि नै हो नि बाँडे।
आया त्यही भनेको यो बेला त राम्रो पनि हो क्या, भिटामिन सीको।
मार्जिन कति राखेको भाइ? के बिजनेसमा भन्नु मिल्दैन यो।
होइन त्यो लागेको धनी खर्च त उठाउनु पऱ्यो
दाइ होइन,
होइन त यार, ए पक्का व्यवसायीले भने जस्तो कुराहरू।
होइन, साह्रै साह्रै मगाउनु पाक्दै जान्छ, खाँदै गर्ने, बिग्रिन्न कि बिग्रिन्न, एउटा पनि बिग्रिन्न।
बिग्रिन्न हो त। हामीले पनि लामो समयपछि यसले दियो दाइ,
किवी चिज पनि आउँछ भने भाइ, यहाँ चिज पनि डल्ला डल्ला आउँछ होइन?
चिज पनि आउँछ गाउँको।
चिज पनि 1 रुपियाँ लिन्न मैले नाफा।
किन यो पनि चिजकै हो?
कालो चिज।
चिज त अब सम्पर्क गऱ्यो भने पाइयो होइन गाउँको चिज।
चिज पनि राम्रो रहेछ, राम्रो रहेछ।
दाइले चाख्नुभयो नि त दाइ होइन, अर्ग्यानिक हो।
त्यो त 1-2 दिनमै झर्छ भन्यो भने खतरै छ कि चिज त, प्रायःले कहाँ यस्तो खतरा चिज रहेछ भन्छ कि।
त्यो चाहिँ हो।
गडफादर पिज्जामा अस्ति चिज कति 4 लाख हो कि 5 लाख 6 लाख त्यस्तैको ल्याएको यार, एउटा पिस के इटालीबाट
आमामामा है महँगो
यत्रो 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 थियो, 5-6 लाख भन्छ यार त्यस्तो।
पऱ्यो नि यार।
के अनि त्यो चाहिँ सुन्निँदैछ भाइ।
अनि त्यसो उस गर्न राख्ने होला नि, यसो टचअप होला नि, इटालीबाटै मगाएको
ए
बेसी चल्छ त नि। अनि
हो नि, त्यही अनुसारले खाँदेर होला, किलोज होला होइन क्वालिटी।
मोजरेला चिजहरू नि बनाउँदो रहेछ त्यहाँ, तर डिमान्ड नभएको भएर अब बनाउन छोडेर कि।
ल भाइ स्वागत छ एकदमै। लास्ट टाइम होइन हाम्रो भाइको चाहिँ अब अस्ति नै हामीले भेटेको होइन निर्माण
प्रिन्टिङ, स्क्रिन प्रिन्टिङको महा खेलाडी हो,
हो नि, हामीले अझ अगाडि नै भनेको थियो, लोकेसन त अब त्यहीँ छ होइन।
डरलाग्दो खेलाडी हो, लुकेर बसेर खोज्दा खोज्दा नपाएर बल्ल भेटाएको
धेरै यहाँ बनाएको सबै डेकोरेसन भाइहरूले हो। अब यो अझ यो फोटो नि हाम्रो बाबुले बनाएको होइन यो।
हो। त्यो स्क्रिन प्रिन्टै हान्छ नि त्यो त,
ल हेर्नुहोस् त्यस्तो दामी।
ए त्यो भएर
हो नि दाइ,
बनाएको छ नि,
त्यो फोटो राम्रो निकालिदिएर रहेछ।
भाइको त
त खास त त्यस्तो छैन नि धने भाइ।
छैन नि दाइ, एकदमै भक्कु
हेर्नु न ल, थोपडा हेर्नु त ल, यता देखाइदिनु ल, त्यहाँ हेर्नु कस्तो चिल्लो निकालेको छ, यहाँ हेर्नु त।
हो नि, त्यहाँ त कस्तो दामी दिएछ दाइ हो।
त्यो लाख भने त्यो त
तर भाइले मेहनत गरेर बनाइदिएको फोटो चाहिँ हो त्यो होइन।
सब आफै बनाउँछ, वेल्डिङ सोल्डिङ,
हो धेरै कुराहरू त्यहाँ हुन्छ।
यस्तो नम्बर प्लेटहरू पनि एकछिनमै हुन्छ त्यहाँ। हो,
नजिकै त्यो रङ्गेसारको गेट छ नि दाइ। हजुर फर्स्ट गेटकै
स्टिकरहरू भयो,
मैले त्यो एरिया त मैले बुझेँ, तर मलाई ठ्याक्कै यो दोकान भन्ने चाहिँ थाहा भएन।
आँडोमा। हजुर दाइ पहिलो घर नै त्यही नै रहेछ, त्यो पार्किङको एरियाको जुन छ नि दाइ, हो त्यसकै यताको फर्स्ट घर नै हो त्यो चाहिँ।
ए अँ
त्यो स्पोर्ट टी सर्टहरू हुन्छ नि, कपडाहरू, त्यस्तोमा नि प्रिन्ट हुन्छ नि, त्यो पनि हुन्छ।
हो ल आज फाइनली हेम दाईकोमा लामो समयपछि आएको है, यसलाई क्याप्चर गर्न नि पाइयो। सो है दाइ, धनेलाई केही छ त दाइ सुझाव अब?
धनेलाई
काउन्सिलिङ गर्न आएको थियो कि दाइ त यहाँ 1 घन्टा
मैले अघि चाहिँ के भयो भन्दाखेरि अहिले खानु लगाइरहेको सुप चाहिँ
हजुर
त्यो कुकुरको नाममा चाहिँ ल्याएको कुरा चाहिँ उहाँले खानुभयो।
काउन्सिलिङमा जानुभन्दा अगाडि एक बोल सुप खाने रे क्या।
होइन, तर मैले त्यो यो जुठो नराम्रो भनेको त होइन, तर नाममा आइसकेपछि नखाऊ भाइ, कसलाई नदेऊ भनेको होइन, मानेन, आफूले खायो,
हजुर दाइ, हो नि।
यसले खाइसक्यो,
आफूले खायो। त्यो भएर नाममा आएको चाहिँ चढाउनु पऱ्यो भाइ भनेर हो खास चाहिँ।
खाइसक्यो यसले।
फाइनली दाइ फेरि हाम्रो भेट हुन्छ।
फेरि
सम्पूर्णलाई त्यो चिसोमा जोगिनु होला भन्ने सन्देश रह्यो आजको होइन दाइ?
हो, चिसो चिसो छ
अलिकति विशेष गरी अझ पोखरा भिजिट गर्ने समय नै होला दाइ, आन्तरिक पर्यटक, बाहिरी पर्यटक होइन, स्थानीय पर्यटक हो नि दाइ।
हो, त्यो पनि हो। अनि त्यही त नि, सिनेरीहरू पनि राम्रो देख्दो रहेछ क्या अहिले चाहिँ, एकदमै सुनौलो टाइपको छ
हिमाल सबै हिमाल मजाले बादल नलाइकन खोलेको हेर्न पाइयो दाइ यति बेला होइन। सो सम्पूर्णलाई
टुरिज्म बोर्डको अध्यक्ष हो नि। हाँसे।
त्यस्तो होइन, हाम्रो आफ्नो ठाउँमा राम्रोलाई त राम्रो भनिन्छ,
हो नि दाइ, होइन एक्चुली हेर्न पाइँदैन नि त दाइ, हामीले
रनको
पाइँदैन
सन्देश पनि दिइरहेको हो। आउँदाखेरि चाहिँ बादलले एउटा हिमाल छोपिदिन्छ होइन दाइ, अपुरो हिमाल देख्छ।
हो,
यति बेला त हामीले देख्ने जति पनि रेन्जहरू छ हिमालको दाइ सबै देख्छ दाइ, विदाउट एनी बादल।
सब देख्छ। त्यही पनि अझै त्यो सेडिङहरू हुँदो रहेछ क्या, दिउँसो कस्तो देख्ने, बेलुका कस्तो देख्ने है।
यस दाइ, हजुर दाइ, त्यो हेर्ने टाइम पनि हो दाइ यो हिमालको होइन दाइ। त्यो
मै छक्क परेँ अघि 4:30 बजीतिर आउँदा हेर्दाखेरि
होइन होइन, भ्यू त खतरै देख्छ क्या पोखरामा अब चाहिँ
यति बेला दामी भएछ कि
पहेँलो देखेको, दिउँसो हेर्दाखेरि सेतो देख्छ।
रातो
हिमाल
सनसेट हेर न अहिले कस्तो अर्कै देख्छ कि सनसेट चाहिँ।
हो।
घाम डुबिसक्दा नि माथि लाइट फाल्छ कि सेतो के।
त्यो चाहिँ रमाइलो छ यहाँ, रमाइलो छ, रमाइलो छ।
लगाइ इन्टरेक्सन हाम्रो जारी रहन्छ, पक्कै पनि यहाँहरू जोडिराख्नु होला।
प्याराडाइसमै छ।
ल गाइस, हाम्रो चाहिँ भाउजू नमस्कार। ओहो भाउजू नमस्कार, आरामै
फेरि यतातिर आयो मेरो भाइ। ल तेरो क्या गफ गर्दा गर्दा
आया, आरामै हुनुहुन्छ भाउजू?
यस्तो मिठो गफ चलिरहेको थियो क्या है।
ल विशेष गरी ल भाउजूलाई नै आज भेटघाट हुन पाइयो, दुइटालाई फ्रेममा अझ बुहारी भाउजूलाई ट्याक्क राख्न पनि पाइयो। आभार व्यक्त गर्दै केही छ भाउजू हाम्रो नयाँ केही सन्देश छ हाम्रो तर्फबाट?
ल मेरो तर्फबाट अब आज होला के अरे भेट हुने भनौँ भाइको भ्लगमा है।
हजुर
अब हाम्रो आउँदै गरेको हाम्रो गुरुङहरूको नयाँ वर्ष लोसारको चाहिँ सम्पूर्ण देश विदेशमा छरिएर रहनुभएको हाम्रो गुरुङहरूलाई चाहिँ शुभकामना, ह्याप्पी लोसार।
हजुर, एकदमै भाउजू, ह्याप्पी लोसार। अनि गाइस, अनि हाम्रो भाउजूको फेरि च्यानल पनि छ, अझ तपाईँहरूले सब्सक्राइब, मैले अगाडि धेरै मेन्सन गर्न पनि पाएर हुँदैन हो भाउजू, भनिदिनु पऱ्यो।
ए
हाम्रो देवी युट्युबमा ठ्याक्कै भएको चाहिँ
मेरो नाम हेर्नुपर्छ है भाइ, मलाई नै थाहा हुँदैन।
हाम्रो भाउजूको धेरै चाहिँ अझ फेरि होम कन्टेन्ट हजुर सुखदेवी गुरुङको चाहिँ युट्युबमा गयो
सुखदेवी गुरुङ रहेछ। ल च्यानल पनि सब्सक्राइब गरिदिनु पर्यो है अशोक भाइको साथीहरूले,
एकदमै पऱ्यो पऱ्यो एकदमै युट्युबमा गएर चाहिँ हजुर हो नि भाउजू, एकदमै हो हो, सँगसँगै लान पऱ्यो होइन भाउजू।
अशोक भाइको साथीहरूले होइन। ल भाउजूलाई नि हेर्नु पर्यो अब।
ल भाउजूको सन्देश पनि आयो गाइज है। ल सम्पूर्णलाई एकदमै आउँदै गरेको यो तमु लोसारको चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गरिसक्नुभयो। ल युट्युबमा गएर तपाईँहरूले सुखदेवी गुरुङ पनि भिजिट गर्न नभुल्नु होला गाइज। यो कुरा नि यहाँहरूलाई मेन्सन गर्दै प्यारी बहिनी हेलो सिर्जना नमस्कार, जाडो भयो जस्तो बस्यौ, ठिक छौ?
हजुर।
ल के छ, कस्तो छ, ठिक छ हो नि है? नयाँ नौलो केही छ कि केही छैन? सिर्जनालाई नि मिस भयो, म आइनँ होइन, त्यो भएर होला होइन सिर्जना, भिडियोमा त हेरिरहेको हुन्थ्यो है त। ल फाइनली गाइज, ल हामी यहाँबाट मुभ हुन्छ हेमदाईकोबाट। ल के कस्तो हुन्छ, त लङ टाइम पछि आएर आएको। See you guys later. Yo my friend, ल भर्खर आइपुग्यो हेमदाईकोमा नि एकैछिन गएर ठ्याक्क गरेर आयौँ। पेटु
हजुर,
ड्रइङ गर्दै हो, भेरी गुड। कसको हो यो चाहिँ?
यत्तिकै भेट्टाएको अनलाइन।
कोही स्टार हो कि?
होइन, जापानिज ड्रइङ।
ल बेटा के भयो भनेको तिमीले बाबु?
सोध्ने मात्रै ल्याइदिने होइन भनेको।
त्यो गमला राख्ने वर्स भइरहेछ। फलामको सोधेको 12,000को त्यो महँगो महँगो रहेछ क्या, त्यत्रो ल्याएर के गर्ने होइन? ल guys, okay, we just arrive at home. छोरो नि आर्ट गर्दै रहेछ। सो यो भिडियो अब म यहाँ इन्ड पनि गर्न चाहन्छु। धेरै पछि हेम दाईकोमा गएँ, बुढीलाई पनि दिएर गएको थिएँ, त्यो किवी आएको रहेछ हेम दाईकोमा, सो त्यो लिन पनि जानु थियो। So finally back to home guys. So अब यो भिडियो म आज यहीँ अन्त पनि गर्न चाहन्छु साथीहरू। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहेँ। लाइक, सेयर, कमेन्ट्स गर्नु नभुल्नु होला। अलि धेरै माया पनि गरिदिनु होला, वरपर ख्याल गर्नु होला। ताला चुकुल चापी आफ्नो घरको वृद्धहरूको लागि औषधि मूल पानी ख्याल गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथी पोखरी लोकल यहाँबाट बिदा लिन चाहन्छ साथीहरू। जय नेपाल।